दुःख सुख जसोतसो चलेकै थियो। भद्रशिला श्रेष्ठ 2065 सालमा आफ्नो श्रीमानको मृत्युपछि घर परिवार चलाउन अत्यन्तै गाह्रो भइसके पछाडि आफ्नो परिवारलाई राम्रोसँग पालन पोषण गर्ने भनी वैदेशिक रोजगारको लागि 2065 सालमै साउदी अरेबिया जानुभयो। तर सोचे जस्तो भएन। घर परिवारसँग लामो समयपछि मात्रै सम्पर्कमा आउनुहुन्थ्यो। 2069 साल पुस 30 गते उहाँको जेठा छोरा निरज श्रेष्ठलाई उहाँको मृत्यु भएको खबर आयो। मृत्यु भएको 6 वर्ष बितिसक्दा पनि उहाँको शव अझै नेपाल ल्याइएको छैन। यस विषयमा कुराकानी गर्नको लागि झापा कचनकौल गाउँपालिका बनियानी उहाँकै घरमा आइसकेका छौँ। यस विषयमा कुराकानी गर्नको लागि हामीसँग उहाँको जेठा छोरा निरज श्रेष्ठ हुनुहुन्छ। तपाईँले यो मृत्यु भएको खबर कहाँबाट प्राप्त गर्नुभयो
मलाई वहीँ काम गर्ने कामदार एकजना हस्पिटलमा शव ल्याएको हुँदा उहाँ हस्पिटलमा काम गर्ने एकजना दाइले फोन गरेर भनिदिनु भएको।
अनि त्यस पश्चात त्यो खबर चाहिँ तपाईँले कहिले पाउनुभयो?
69 9 महिना 31 गते समथिङ त्यस्तैमा हो खबर।
वैदेशिक रोजगारको लागि हजुरको आमा कहिले जानुभएको थियो?
2065 साल।
तपाईँलाई के कुराहरू याद छ उहाँ विदेश जाँदा तपाईँलाई के भनेका कुराहरू?
विदेश जानुभन्दा अगाडि एक दिन अगाडि मात्रै म त मामौलामा बस्थेँ, मामौला मोरङ बेलबारीमा। विदेश जानु एक दिन अगाडि आइपुग्नु भएको थियो। अब म विदेश जाँदैछु भन्दै भन्नुभएको थियो। अब मैले त्यतिखेर पनि नजानु नै भनेको थिएँ, अब सानै भए पनि नजानु नै भनेको थिएँ मैले। अब मेरो त अब भोलि पर्सिको फ्लाइट छ, अब म जानै पर्छ भनेर आउनुभएको थियो।
अनि उहाँ जब उहाँ विदेश जानुभयो 2065 सालमा है, विदेश गएपछि तपाईँसँग सम्पर्कमा आउनुभयो?
उहाँ सम्पर्कमा आउनु त आउनुभयो, तर अब जस धेरै टाइम पछाडि, अब 6 महिना कहिले कहिले वर्ष दिन 1.5 वर्षमा त्यस्तैमा फोन कन्ट्याक्ट हुन्थ्यो। अब त्यतिखेर अब ल्यान्डलाइनको जमाना थियो, मोबाइल थिएन। अब भए पनि अब अलिक हामीसँग त थिएन त्यतिखेर। अनि त्यतिखेर अब ल्यान्डलाइनमा फोन गर्नुहुन्थ्यो कहिलेकाहीँ, अब त्यही त 1-1.5 वर्षमा एकचोटि फोन आउँथ्यो। अब त्यतिखेर पनि मैले चाहिँ आउनु नै भनेको थिएँ, अब आउनु भएन। अब उहाँ पनि अब उहाँको पनि अवधि हुन्छ अरे, अब त्यो टाइम नपुगी चाहिँ आउनु दिँदैन भन्नुहुन्थ्यो। अनि आउनु भएन। एक्कासी अब त्यस्तो भयो भन्ने खबर आयो।
विदेश गएको कति समय पछाडि उहाँले तपाईँलाई सम्पर्क गर्नुभएको थियो?
सुरुमा 3-4 महिना पछाडि फोन गर्नुभएको थियो। त्यस पछाडि चाहिँ टाइम चाहिँ धेरै ग्यापिङमा फोन आउँथ्यो।
भनेपछि उहाँ विदेश गएर उहाँले पैसाहरू कमाएर पैसाहरू पनि पठाउनु भएको थियो होला नि? के गर्नु?
एकचोटि पठाउनु भएको थियो गइकन 28,000 जस 3-4 महिना पछाडि पठाउनु भएको थियो, त्यति हो उहाँले पठाएको भनेको।
त्यस पछाडि उहाँसँग त्यति धेरै सम्पर्क हुने, पैसा आउने त्यस्तो केही पनि भएन?
केही पनि भएन सम्पर्क त। अब त्यस पछाडि त धेरै टाइम पछाडि 1 वर्ष 1.5 वर्षमा हुन्थ्यो। अनि मैले चाहिँ अब पैसा भन्दा पनि मान्छे नै ठुलो भनेर तपाईँ आउनुहोस्, पैसा चाहिएन हामीलाई भनेर भनेको, अब आउनु भएन। एक्कासी खबर आयो डेथ भयो भनेर।
कुराकानी हुँदाखेरि हजुरको आमाले चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो? यस्तो कस्तो काम, कुन ठाउँ, त्यस्तो के जानकारीहरू थाहा छ तपाईँलाई?
छैन, किन उहाँ पढ्नु केही पढलेख गर्न जान्नुहुन्न थियो। एक त अब नम्बर माग्दा पनि अब थाहा हुँदैन थियो, अब पढेको भए पो अलिकति थाहा हुन्छ, अब नपढेको मान्छेलाई के। अनि त्यो यो ठाउँ भन्ने नै थाहा भएन, साउदी भन्ने चाहिँ थाहा भयो, साउदीको कुन ठाउँ के त्यो केही नै थाहा भएन।
जुन 2069 साल पुस 30 गते आमाको मृत्यु भएको खबर आयो भन्नुभयो, त्योभन्दा पहिला कति समय अगाडि हजुरको र हजुरको आमाको कुराकानी भएको थियो?
त्योभन्दा 6 महिना अगाडि कुरा भएको थियो।
त्यति बेला के कुराकानी गर्नुभएको थियो आमाले, जुन तपाईँले स्मरण गर्नुभएको छ होला नि अलिअलि?
पैसा पठाइदिन्छु भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि अब मेरो अवधि पनि सकिन आँट्यो, धेर छैन, अब म आउँछु भन्ने कुरा गर्नुहुन्थ्यो। त्यही अरू त केही नै भन्नु भएन। अब मलाई पनि उहाँ पनि काम गर्ने, उहाँ कामदार अब काम गर्न जानुभएको अब उहाँ पनि होइन। अब उहाँले पनि त्यही उहाँको आइडीबाट उहाँसँग भएको आइडीबाटै थाहा भएर अनि फोन गर्नुभएको रहेछ। आइडी अब नाम उहाँको थाहा भयो। अनि अब नम्बर अब यता हाम्रो फोन नम्बरहरू भएर उहाँले फोन गरेर भनिदिनु भएको।
6 वर्ष भइसक्यो अहिले तपाईँको हजुरको आमाको मृत्यु भएको खबर तपाईँले पाउनुभएको, तर शव अझै नेपाल आइसकेको छैन। तपाईँ नेपालमा लास ल्याउनको लागि होइन, शव ल्याउनको लागि के के पहल गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो?
अब मै चाहिँ गइनँ, अब म त्यतिखेर सानै थिएँ होइन।
अब मैले यो खबर पाउनु साथ मैले मेरो सानो बुवा, मम्मीको अब बहिनीको बुढा भनौँ न, उहाँ र मेरो मामालाई मैले काठमाडौँ राजदूतावास पनि पठाएँ। उहाँले निवेदन पनि लेखेर दिनुभयो। अनि त्यस पछाडि केही त्यस्तो उहाँबाट केही खबर नै आएन। अब हामी पनि अब सानै, त्यतिखेर सानै थियौँ, अब अहिलेको जस्तो भए त केही हुन्थ्यो होला, त्यतिखेर सानै थियौँ। अनि अब त्यतिकै यो कुराहरू त्यतिकै सेलायो। अनि म उताबाट छोडेर म यता मोरङ, आफ्नो मोरङ छोडेर झापा यता आफ्नै ठाउँमा आएँ। यहाँ आएको 6 महिना जस्तो भएको थियो होला। त्यस पछाडि मलाई खोज्दै हुनुहुन्छ गाउँपालिकाबाट भन्ने खबर आयो।
हजुर, गाउँपालिका पुग्नुभयो तपाईँ?
गाउँपालिका पुगे नै भनौँ न, गाउँपालिकाको हाम्रो गाउँपालिका अध्यक्षले मलाई खोज्दै हुनुहुन्छ भन्ने कुरा भयो। अनि गाउँपालिका अध्यक्षलाई भेटेँ मैले। गाउँपालिका हो यो, अहिले गाउँपालिका हो, पहिला गाविस थियो। हजुर। अनि गाउँपालिका अध्यक्षले मलाई खोज्नुहुँदैछ भन्ने भयो। अनि म उहाँलाई गएर भेटेँ। अनि उहाँले भन्नुभयो यस्तो यस्तो कारण तपाईँलाई खोज्दै हुनुहुन्छ, के हो कसो हो भनेर। अनि उहाँले भन्नुभयो,
तपाईँ यो कचन कवल गाउँपालिकाको अध्यक्षसँग भेटघाट भइसकेपछि उहाँले खास के भन्नुभयो?
उहाँले अब उहाँ माथिबाट यस्तो यस्तो भएर तपाईँलाई खोज्दैछ अनि भन्नुभयो उहाँले। अनि उहाँले नम्बरहरू भन्दै हुन्थ्यो। त्योभन्दा अगाडि नै मलाई यहीँको गाउँकै एक दुईजना के अरे ठुला बडा मान्छेले भेटेर मलाई नम्बरहरू सब कन्ट्याक्ट गराएर माथि रोजगार प्रबन्ध बोर्डमा कन्ट्याक्ट गराइसक्नु भएको थियो। अनि मैले मसँग कुरा भइसक्यो भनेर भने। अनि त्यसको 2-4 दिन पछाडि मलाई साउदी एम्बेसीबाटै फोन आएको थियो।
अनि यो रोजगार उसमा फोन गरेर चाहिँ तपाईँले के के कुराकानी गर्नुभयो, के के भन्नुभयो त्यहाँ?
अब उहाँ त उहाँले केही त्यस्तो भन्नु भएन, डाइरेक्ट अब के गर्नुपर्छ भन्नु भएन।
हजुर,
डाइरेक्ट तपाईँको अब वेट गर्नुहोस्, उताबाट सब आउँछ अनि तपाईँलाई जानकारी हुन्छ, त्यति मात्रै भन्नुभयो। अब के प्रोसेस चाल्नुपर्छ त्यो केही पनि भन्नु भएन।
तपाईँले सोध्नुभयो?
मैले के गर्नुपर्छ त त्यसको लागि भन्दाखेरि उहाँहरूले भन्नुभयो केही गर्नु पर्दैन, अब तपाईँलाई आउनु डेड बडी आउनुभन्दा अगाडि तपाईँलाई फोन आउँछ अनि तपाईँ आउनु, त्यहाँबाट हिँड्नु होला भन्नुभयो।
हजुर
त्यति नै हो, अरू केही प्रोसेस चाल्नु पर्दैन भन्नुभयो।
हजुर
अनि त्यसको पछि 2-3 महिना पछाडि मलाई के अरे परराष्ट्र मन्त्रालयबाट फोन आएको थियो।
हजुर
अनि डकुमेन्ट्स उ गर्नुपर्छ भनेर, जस निवेदनहरू दिनुपर्छ भनेर फोन आयो।
हजुर
अनि म त जान पाइनँ।
हजुर
अनि दाइ उहीँ हुनुहुन्थ्यो, अनि दाइले निवेदन दिनुभएको थियो।
हजुर
अनि अस्ति एक्कासी मलाई एतिहाद एयरलाइन्सबाट फोन आएको थियो, अब 18 तारिक तपाईँको मम्मीको डेड बडी आउँदैछ, रिसिभ गर्न आउनु भ्याउनुहुन्छ कि हुन्न भन्दाखेरि हुन्छ म आउँछु भनेको थिएँ।
हजुर
अनि गएँ, तर अब कारणवश के कारणले हो त्यो चाहिँ अब डकुमेन्ट्स पुगेन भन्नुभयो।
हजुर।
अनि डकुमेन्ट्स नपुगेर आएन भन्नुभयो।
डेड बडी लिनको लागि हजुर काठमाडौँ पुग्नु भएको थियो।
हजुर,
अनि त्यहाँ के खबर आयो तपाईँलाई, के भन्नुभयो खास?
डकुमेन्ट्स पुगेन भनेर उहाँ वहीँबाट रिजेक्ट गरिदियो भन्नुभयो एयरलाइन्सको अब कर्मचारीहरूले। अब के हो त्यो चाहिँ, अब
त्यस पछाडि तपाईँ निराश भएर घर फर्किनु भयो अथवा के कुराहरू सोध्नुभयो तपाईँले? अब चाहिँ के गर्नुपर्छ, मैले डकुमेन्टहरू पुऱ्याउनको लागि के के डकुमेन्टहरू चाहिन्छ भनेर के भन्नुभयो?
डकुमेन्ट्स यही चाहिन्छ भनेर चाहिँ भन्नु भएन। अब सबैको आफन्त मान्छे कोही छ भने उहाँ गएर बुझ्न लगाउनुहोस् के भएर आएन अब भनेर, कि अब एम्बेसीमा गएको खबर गर्नुहोस् भने।
हजुर,
अनि मैले साउदी एम्बेसीमा फोन गरेर चाहिँ भनेको छु।
के भन्नुभयो त्यस पछाडि
अब उहाँले म बुझ्दैछु, प्रोसेस गरिदिँदैछु, अब के भएर नआएको, अब आउनु चाहिँ उहाँ के अरे पठाउने हो भने चाहिँ आउनु पर्ने हो भन्दै हुनुहुन्थ्यो। अब उहाँले बुझिदिन्छु भन्नुभएको छ, के हो
तपाईँले फेरि खबर गर्नुभएको छ त्यस पछाडि आएर के हुँदैछ भनेर?
छैन, गरेको छैन।
अहिले अझै पनि तपाईँलाई कस्तो लाग्छ, मेरो आमा बित्नुभयो होला जस्तो महसुस हुन्छ कि हुँदैन त्यस्तो?
अब यत्रो वर्षसम्म कन्ट्याक्ट विहीन हुँदा अब हो पनि होइन पनि, अब सब आए त अब हो भन्नु, अब आएको छैन त्यो पनि के हो के हो भन्न सकिँदैन होइन। अब अरूले भनेको कुरा हो, के हो के हो त्यो चाहिँ अब खै।
हामीलाई हेरेर बस्नुहुने धेरैजना हुनुहुन्छ होला होइन, सम्बन्धित निकायसम्म तपाईँको कुरा पनि पुग्छ। सम्बन्धित निकायले चाहिँ के गरिदियो जस्तो लाग्छ तपाईँलाई?
अब यता चाँडो अब के हो कसो हो बुझिदिएर होइन, अब हो नै भए अब पठाइदिए हुन्थ्यो भन्ने, अब डेड बडी पठाइदिए हुन्छ भन्ने अब मेरो चाहिँ उयो छ धारणा। अब यत्रो वर्ष भइसक्यो।
साउदी अरेबियामा बसेर हामीलाई धेरै दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ, ती दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँहरूलाई के भन्न चाहन्छु भने म अब एकचोटि गएर अब के हो तपाईँहरूले अब बुझिदिनु होला होइन, एम्बेसीमा गएर के हो कसो हो, किन यस्तो ढिलो भएको, काम किन हाम्रो यस्तो सुस्त तरिकाले भयो, एकचोटि गएर बुझिदिनु हुन अनुरोध गर्दछु।
तपाईँको सम्पर्क नम्बर पनि छोडिदिनुहोस् न।
मलाई चाहिँ सम्पर्क गर्नुलाई मेरो नम्बर 9811312212 मा मलाई सम्पर्क गर्न सक्नुहुन्छ।